म अहिले टोरोन्टोमा छु र हाम्रो मान पौडेल दाईको निवासमा छु। मान पौडेल दाई एउटा नेपाली समुदायमा चिर परिचित व्यक्तित्व हुनुहुन्छ। उहाँ ब्याकयार्डमा राम्रो तरकारी फलाउनुहुन्छ र तरकारी फलाएर उहाँले आफ्नो लागि मात्रै होइन कि आफ्नो छर छिमेक साथीभाइहरूलाई यसो सेयर गर्ने त हाम्रो नेपाली संस्कार नै हो। त्योभन्दा मैले यो भिडियोमा आज कुरा गर्न खोजेको कुरा तरकारी आफ्नै ब्याकयार्डमा कसरी उत्पादन गर्न सकिन्छ र तरकारी के के छ भन्ने पनि देखाउँछु। भिडियो चाहिँ अन्तिमसम्म हेर्दै गर्नुहोला। दाइ नमस्ते।
नमस्ते नमस्ते मोहनजी, धन्यवाद।
म हजुरको निवासमा छु। धेरै मानिसहरूले हेरी पनि रहनु भएको हुन्छ मान दाईकोमा तरकारीहरू उत्पादन हुन्छ भनेर धेरैजनाले सिक्नु पनि भएको छ दाइ।
हजुर
यो तरकारी बनाएर फलाएर बाँड्ने खाने भन्दा पनि यो इन्फर्मेसन पाउनु र इन्फर्मेसन दिनु ठुलो कुरा हो।
हजुर,
हजुरहरूको ब्याकयार्डमा के के छ छोटकरीमा देखाइदिनुहोस् न।
हस् हुन्छ, ओके, धन्यवाद मोहनजी, यहाँ आउनुभएको र चाहिँ यसो ज्ञान गुणहरू चाहिँ सबैसँग सेयर गरौँ, अनुभव सेयर गरौँ भन्नु भन्दाखेरि मेरो घरको जुन सीमितको भौगोलिक सीमिततामा चाहिँ म के गर्छु भन्दाखेरि चाहिँ हाललाई चाहिँ अकबरे खुर्सानी चाहिँ अगाडिपट्टि बनाउँछु। अब अलिअलि गर्दा गर्दा रहर जागेको हुनाले चाहिँ अलिक बिरुवाको चाहिँ सङ्ख्या बढेको हुनाले चाहिँ जमिनमा हुने चाहिँ जमिनमा, अरू चाहिँ घाँस भएको चाहिँ यो चाहिँ यसो के अरे गमलाहरू बाल्टीहरूमा चाहिँ बनाउँछु। यो चाहिँ गर्नको लागि चाहिँ जति पनि चाहिँ मैले अर्ग्यानिक जुन चाहिँ फर्टिलाइजर हुन्छ अथवा अर्ग्यानिक कम्पोस्ट भन्छ त्यो नै प्रयोग गर्छु। कम्पोस्टहरू चाहिँ यहाँ सिटी अफ टोरन्टोले बाँड्छन् अनि कतिपय कुराहरू चाहिँ फार्महरूमा गएर लिएर आउँछु। यो अनि कतिपय कुराहरू चाहिँ अर्ग्यानिक चाहिँ किचनहरूको चाहिँ घरमै म तयार गर्छु। र बिरुवाहरू पनि 95% बिरुवाहरू म आफै घरमा उत्पादन गर्छु। अब दुई किसिमले गरिन्छ, कसैले बजारमा पाएको बिरुवाहरू किनेर ल्याएर पनि उत्पादन गर्नु के अरे फलाउनुहुन्छ। म चाहिँ बिरुवा पनि आफै बनाउँछु अनि बिउ पनि सकभर आफै नै म राख्छु। त्यसले गर्दाखेरि यो चाहिँ 100% मेरो आफ्नो शुद्ध आफ्नै मेहनतले बनाएको। अब म मान्छेहरू चाहिँ बिरुवामा एकदम टन्नै किनेर ल्याउँछन्, म चाहिँ बिरुवा पनि सकभर चाहिँ किन्दिनँ। गोलभेडादेखि लिएर घिरिमलासम्म देखेर फर्सीदेखि लिएर इभन अकबरे पनि बिरुवा पनि आफ्नै हुन्छ अनि के अरे बिउ पनि आफ्नै हुन्छ, बिरुवा पनि आफ्नै हुन्छ।
अब यो त अकबरेको कुरा भयो, अरू के के छ अरू पनि देखाउनुहोस् न।
ओके, अलिकति साइडमा चाहिँ यो अकबरे बाहेक चाहिँ म चाहिँ यहाँ घिरिम्ला, करेला, अब एक किसिम विभिन्न किसिमको प्रयासहरू गऱ्यो, कुन चाहिँ फल्छ कुन चाहिँ फल्दैन त्यसको आधारमा पनि नफल्ने कुराहरूमा चाहिँ छोडियो। यो कहिले कहिले अलिकति भिन्डी एउटा दुईवटा होइन साइडमा राखेको मात्रै हो। फेरि मौसम अनुसार यो कुनै बिरुवाहरूलाई चाहिँ एकदम घाम चाहिन्छ, कुनै चाहिँ घाम नभए पनि हुन्छ। कतिपय कुराहरूलाई ब्याकयार्डमा फाल्यो अनि चाहिँ घाम नभएपछि भएन भने अलिकति सार्यो होइन। त्यसमध्ये एउटा हो करेला। करेला चाहिँ यहाँ चाहिँ यतापट्टि करेला लगाउँछु। अनि यो चाहिँ पानी हाल्नलाई चाहिँ सधैँ धारा पानीबाट चाहिँ गाह्रो हुन्छ भनेर चाहिँ यसो छानाको चाहिँ पानी चाहिँ सङ्कलन गर्छु।
ओके, यो चाहिँ नयाँ कुरा, यो चाहिँ स्टोरेज हो आकाशको पानी।
यो आकाशको घरको पानी हुन्छ, तपाईँहरूलाई थाहा छ, जति पनि तपाईँले पानी हाले पनि बिरुवामा खासै बढ्दैन, तर आकाशको पानी एक हप्ता आयो भने बिरुवा हर्लक्क बढेको देख्नुहुन्छ, किनभने आकाशको पानीमा मल हुन्छ, फस्फोरस नाइट्रोजनहरू हुन्छ होइन। त्यसले गर्दाखेरि अब त्यो धाराको चाहिँ त्यो ट्रिट गरेको पानीभन्दा सकभर आकाशको चाहिँ नेचुरल पानी चाहिँ जम्मा गरेर चाहिँ गऱ्यो भने ग्रोथ राम्रो हुन्छ भनेर चाहिँ यो मैले सुरुवात गरेँ हो। अब खुसी लाग्छ, अहिले धेरै जसो भाइहरूले गर्नुभएको छ। सके मिल्यो भने दुईवटा गर्नुपर्ने थियो, तर मेरो घरको भौगोलिक सीमितताले गर्दाखेरि एउटा चाहिँ ट्याङ्की गर्छु। अब 500-1000 लिटर भयो भने पनि धेरै राहत हुन्छ। यदि बारम्बार चाहिँ एक दिन दुई दिनमा चाहिँ पानी आयो भने हुन्छ। यतापट्टि पछाडिपट्टि पनि मैले अलिकति जग्गाहरूमा चाहिँ लगाउने गरेको छु। यो करेलाहरू चाहिँ यतापट्टि साइडमा चाहिँ करेलाहरू फलिरहेछन् होइन, यता करेलाहरू फलिरहेछ। पछाडिपट्टि चाहिँ यसो हेर्नुभयो भने यतातिर घिरिम्लाहरू पनि लगाइरहेको छु होइन, घिरिम्ला लगाउँछु। कहिले कहिले टमाटर, अब जुकिनीहरू तपाईँ देखिसक्नुभयो अगाडिपट्टिको चाहिँ भिन्डी र यो भिन्डी सँगै लगाएको। अब जलवायु मिलेन भने यस्तो हुन्छ, त्यतापट्टि भयो भने यस्तो हुन्छ। त्यसले गर्दाखेरि यो सबै लर्निङ बाई डुइङ। यतापट्टि घिरिम्लाहरू फल्छन्। कुनै बेलामा यहाँ चाहिँ के अरे फर्सीहरू लगाउँथेँ, यो वर्ष मैले लगाइनँ। यसपालि नयाँ गर्न तरिकालाई एकदम लास्टमा एउटा इस्कुस रोपेको छु। इस्कुसको बिरुवा पनि छ। अब हेरौँ त्यो इस्कुस फल कस्तो हुन्छ। अन्तिममा चाहिँ एउटा इस्कुसको बिरुवा पनि रोपिदिएको छु। अब पछाडि अब धेरै कुरा लगाएँ, के लगाएँ तपाईँलाई कति इतिहास बताउने। अब अहिले चाहिँ भएकोमा चाहिँ सिमीहरू छन्, गोलभेडाहरू छ। सिमीमा पनि दुई थरीका हुन्छन्, एउटा घिउ सिमी र अब हामीले नेपालमा लाउने रातो सिमी।
पोहोरसम्म त्यति रातो सिमी लगाएको थिएन, यसपालि चाहिँ मैले यो रातो सिमी चाहिँ लगाएको छु। यो चाहिँ बिरुवा चाहिँ लिएर आएर यतापट्टि घिउ सिमीहरू छ। अब छिसमिसै हुन्छ, अब जग्गा कम भएको हुनाले एउटा अर्गनाइज तरिकाबाट चाहिँ बारी बनाएको छैन। यहाँ चाहिँ करेला उत्पादन चाहिँ करेला छ होइन। कहिले यो भागमा के अरे सिमी लगाउँछु, कहिले चाहिँ करेला लगाउँछु। अब यसपालि चाहिँ करेलालाई फोकस दिएको मलाई मनपर्छ। करेलाहरू फलिरहेछन्, देख्नुभयो, यहाँ झुनिरहेछ, लत्रिरहेछ होइन, भित्रिरहेछ। करेलाको चाहिँ मेरो गजब के छ भन्दाखेरि चाहिँ म बिउ बनाउँदिनँ। अब यस्तै गर्दा छुट्छ अनि पाक्छन् अनि आफै बिउ बन्छ।
यो आफै उम्रिन्छ यहीँ?
होइन, भन्न खोजेको मैले चाहिँ आफ्नो इन्टेन्सन लगाएर चाहिँ म बिउको लागि भनेर चाहिँ फल छुट्याउँदिनँ, अनि नछुटाउँदा छुटाउँदै आफै चाहिँ बिउ मैले प्राप्त गर्छु। हुन त यसको सुरुवात चाहिँ मैले सागबाट गर्छु सबभन्दा पहिला सिजनमा। अब साग त सिद्धियो, अनि यो भागमा चाहिँ सिमी लगाएको छु, घिउ सिमीहरू होइन। यो चाहिँ चेरी टमाटरहरू चाहिँ यसो अगाडि अगाडिहरू छ होइन। अब छ्यासमिस यसपालि अलिक घिरिम्लामा बढी बल गरेको हुनाले तपाईँले घिरिम्ला जताततै देख्न सक्नुहुन्छ। यो चाहिँ ठुलो खालको गोलभेडा छ, यो आधा जति चाहिँ हामीले उतारिसक्यौँ। अब यो अझ आधा बाँकी छ, पाक्न बाँकी छ होइन। अब बिचबिच चाहिँ यसो गाजर पनि छोपिदिन्छु होइन, कहीँ पाउँछ। यतापट्टि सिमी छ, त्यहाँ हेर्नुहोस्, यसपालि चाहिँ रातो सिमी चाहिँ हाम्रो चाहिँ नेपालमा खाने हाम्रो सिमीहरू फलिसकेका छन् खानालाई। अब लगभग 2-4 दिनमा अब यो चाहिँ अब पाक्छ, अब के अरे पकाएर खानालाई चाहिँ हुन्छ। चाहिँ घिरिम्ला छ, बोडी छ होइन। अब कर्कोलो लगाउँछु म फेरि होइन, यतापट्टि कर्कोलो छ। अहिले यो दुई किसिमको घिरिम्ला छ, एउटा चाहिँ यो लामो घिरिम्ला यहाँ छ अनि छोटो घिरिम्ला पछाडिपट्टि छ होइन, यो चाहिँ छ। अब कुन दुई चारवटा चाहिँ घिरिम्ला फेरि फलिसकेपछि घिरिम्लाको बिउ चाहिँ पहिले गर्नुपर्छ भनेर चाहिँ छुट्याइसकेको छु, यो चाहिँ बिउ बनाउने भनेर। सो त्यहाँ बिउको लागि पनि घिरिम्ला तयार हुँदैछ होइन। यतापट्टि चाहिँ अलिकति म चाहिँ यसो छेउछेउमा चाहिँ बोडी लगाइदिन्छु। यो बोडीहरू चाहिँ यसो अब यसो कहिले कहिले बेलुका आयो भने चाहिँ यसो काँचो टिप्यो होइन, टिपेर खान पनि मजा आउँछ। आफ्नो बारीमा फलेको चाहिँ हुन्छ। कहिले कहिले त यहाँ यसो हेऱ्यो, यहाँ सिमी देख्यो, बेलुका थकाएर आयो भने यसो टक्क टिपेर म त काँचो पनि सिमी चाहिँ खाइदिन्छु, पकाउनै पर्दैन। अनि त्यसपछि यतापट्टिबाट यसो चाहिँ गोल छेउछेउमा गोलभेडा अलिकति एउटा दुईवटा चाहिँ अब के भेन्टा भन्ने कि बैगुन भन्ने कि अब के अब एग प्लान्ट भन्ने होइन, दुई चारवटा छ फल्छ। असो एउटा दुईवटा चाहिँ क्याप्सिकम पनि हालिदियो होइन, हुन्छ। बिचमा चाहिँ टन्नै चाहिँ साग लगाएको थियो, साग उखालियो। फेरि अब हिउँदको चाहिँ साग गर्ने कि भनेर अलिकति साग छरेको छु। अब सिमी पनि दुई सिजन हुनसक्छ है भनेर अलिअलि बिचमा चाहिँ पछिल्लो सिमी रोपिदिएको छु होइन। यतापट्टि चाहिँ घिरिम्ला चाहिँ यतापट्टि चाहिँ मेरो घिरिम्ला चाहिँ यसपालि यतापट्टि घिरिम्ला राखेको छु होइन। अब घिरिम्ला चाहिँ थाँक्रो चाहिन्छ, थाँक्रो नभएपछि फल्दैन। तर यो वर्ष चाहिँ कार्यव्यस्तताको लागि अल्छी भएको छन्। एउटा भाइले चाहिँ यहाँ तपाईँले चाहिँ घिरिम्ला चाहिँ अल्छी गर्नुभयो भने चाहिँ यो चाहिँ अल्छी हो, यो अलिकति चाहिँ राम्रो चाहिँ यसलाई चाहिँ बनाउनु पर्ने थियो, यो बनाउन सकिरहेको छैन। अनि फेरि मैले चाहिँ किन पनि लिएको भने यहाँ कति चाहिँ फार्महरूमा गयो भने त्यो बिघा बिघामा चाहिँ बनाएको फार्महरूमा कहाँ उनीहरूले चाहिँ यो के अरे झिक्रा राख्न भ्याउँछ त, भुइँमा लडाइदिरहेको छ, फलिरहेको हुन्छ। अनि यहाँ भुइँमा नि फल्छ नि भनेर छोडिदिएको मात्रै हो। यसो झिक्रा दिनलाई यतापट्टि चाहिँ साइडमा चाहिँ झिक्रा बनाएको छु होइन। यसमा चाहिँ देख्नुभयो भने यो चाहिँ छोटो जातको चाहिँ घिरिम्लाहरू हो, राम्रै फलिरहेछ, उत्पादनहरू देख्नुभयो भने तयार भइसकेको छ। एक दुईवटा खाना सुरु गरिसकेका छौँ, फल्छ होइन। अनि अहिले चाहिँ कम्पोस्टको कुरा गर्नुभयो, यहाँ अलिकति लिक्विड फर्टिलाइजर बनाउँछु कम्पोस्टहरूको आफ्नै यसबाट चाहिँ। पहिला चाहिँ ठुलो बनाउँथेँ, अहिले चाहिँ छोडेँ। गमलाहरूमा पायो भने रुखा छेउछाउमा यी टमाटरहरू यसो गऱ्यो भने फल्यो भने फलिहाल्छु भन्छु। पहिला मैले लौका धेरै फलाउँथेँ, यसपालि छोडेँ। अनि यसपालि चाहिँ अलिकति लौका पछौटे भयो, अब फले फल्छ भनेको। ऊ सानो गोलो टाइपको चाहिँ लौका रहेछ, नेपालबाट ल्याएको बिउ हो यो होइन, त्यहाँ छ। अब यसो जग्गा पायो भने बरेला पनि छोडिदिएको छु होइन। अब काँक्रो चाहिँ मैले पहिला धेरै लगाउँथेँ, तर काँक्रोमा चाहिँ काँक्रोको बिटल्सले चाहिँ सखाप गरेको चाहले 3 वर्ष मैले लगाउन छोडेँ। अनि यो वर्ष चाहिँ काँक्रो लगाउँ न भनेर चाहिँ अब 3 वर्षको ग्यापमा चाहिँ हुन्छ कि भनेको पनि भएन। यो चाहिँ जम्मै चाहिँ बिटल्सले चाहिँ खाएर मार्छ। यो चाहिँ अचम्म के रहेछ भने यो किरा चाहिँ काँक्रोको चाहिँ यसको चाहिँ यसमा स्टिङ गर्छ, त्यसको बिखले चाहिँ बुटै मर्छ के भएको छ। अब यस वर्ष चाहिँ बुटै त मार्न सकेको छैन, त पात चाहिँ मरिरहेछ, तर यो यसको यो भइसकेपछि चाहिँ फल चाहिँ आएको छैन होइन, फल आएको छैन। यतापट्टि चाहिँ कर्कलो हो होइन, यो देख्ने कर्कलो छ। कर्कलो पनि अहिले तपाईँले चाहिँ के भन्छ अरे अकबरे हेरे जस्तै बाल्टीबाट सुरुवात गरेको, अनि पछि चाहिँ माटोमा राम्रो फल्छ भनेर कर्कलो पनि कि त ठुलो गमलामा अथवा चाहिँ भुइँमा राम्रो फल्छ। अनि यहाँ पहिला पहिला फर्सी लगाउँथेँ, जम्मै मिक्स भएको हुनाले फर्सीलाई चाहिँ यतापट्टि छुट्टै गरेको छु, यतापट्टि फर्सीहरू फल्छन् होइन। अब एउटा दुईवटा फलेछन्, त्यति राम्रो त छैन फर्सी, किनभने फर्सीलाई मल र पानी चाहिन्छ। यो चाहिँ पुरा देख्नुभयो भने मेरो जम्मै वरिपरि रुखै रुख छ। यो चाहिँ मैले लगभग लगभग 40%मा झारेको छु, 60% योभन्दा माथि चाहिँ रुखहरू थिए। अनि यहाँ रुखका जराहरू हुन्छ, हरेक वर्ष खनेन भने चाहिँ यहाँ जराले चाहिँ के पनि फल्न दिँदैन। यो पनि तपाईँले बिच भागमा जति पनि देख्नुहुन्छ, म हरेक वर्ष चाहिँ पुरा लगेर जरा निकाल्नुपर्छ। लगभग लगभग एक बाल्टी चाहिँ एक यस्तो यस्तो भर्ने गरी चाहिँ जरा निस्किन्छ यहाँबाट। यो जरा निस्केन भने चाहिँ यो फल्दैन होइन। त्यो भएर यता कुना कुनामा चाहिँ यसपालि अलिअलि खनेर अलिअलि काँक्रो साँक्रो भयो, काँक्रो सिद्धे। अब यसपालि बुटा मर्दैछ, काँक्रो चाहिँ हुँदैन, अब किरा लाग्दो रहेछ यो बिटर्सले खाएर। अनि फर्सीहरूको मुन्टाहरू हुन्छ। अनि यसभन्दा पछाडि पनि यहाँ चाहिँ अलिकति यसपालि चाहिँ अहिले गमला भनेको थिएँ, बाल्टी भने जस्तै ठुलो एउटा चाहिँ वाइन ब्यारलहरू कसैले फालेको चाहिँ ल्याएर अनि यसलाई काटेर टुक्राएर चाहिँ आफ्नै प्रयोगलाई यसमा पनि माटो भरेको छु। यसमा नि यसपालि राम्रै फलेछ, हेर्नुभयो भने खुर्सानीहरू के अरे घिरम्लाहरू यता छिमेकी र मेरो साँध्यारमा गएर पनि फलिरहेछ। अब सौभाग्यवश
तर यो वर्षको स्पेसल चाहिँ धेरै चाहिँ घिरौला नै रहेछ।
यो वर्ष चाहिँ हामीले घिरम्ला र काँक्रो भनेको घिरम्ला आएको छ, अलिकति ढिलो उम्रे थियो यसपालि मेहनत के अरे मौसमले गर्दा, तर भइरहेछन्। यता पछाडि पछाडि चाहिँ सानसानो जातका घिरम्ला छन् र बिचको भागमा चाहिँ लामो प्रजातिको घिरम्ला छ। यही हो
भनेपछि टोटल 3 खालको घिरौला रहेछ होइन? फरक फरक।
हजुर। एउटा तराईको अलि छोटो, अनि यो चाहिँ मजौलो खालको, अनि बिचमा चाहिँ एकदम लाम्चो खालको। त्यो घिरम्ला चाहिँ नर्मली चाहिँ फेरि घिरम्लाको हिसाबले चाहिँ मिठो चाहिँ सानो हुन्छ, यो यसमा गुदी धेरै हुन्छ, मिठो हुन्छ, वेटी हुन्छ, सानोमा हुँदैन। तर यो चाहिँ लाम्चो घिरम्ला पनि वेटी पनि छ, यो चाहिँ फरक छ। अब कहिले कहिले पोहोर परार यहाँ बिचमा चाहिँ हामी चाहिँ टमाटर चाहिँ लगाउँथ्यौँ, चेरी टमाटर। अनि यसपालि टमाटर पनि धेरै भयो। नर्मली टमाटर चाहिँ हामी किन्दैनौँ सालभरि नै, अब धेरै तरकारीमा त खाइँदैन, अचारहरू बढी खाइन्छ। इभन गत वर्ष उत्पादन गरेको चाहिँ टमाटर स्टिल फ्रिजमा राखिरहेका छौँ, त्यो खाँदैछौँ भने अहिलेको त पाक्दैछ। अब अकबरे खुर्सानीको त कथै भन्नु परेन, मैले 8-10 वर्ष भयो खुर्सानी किन्न छोडेको, र मैले सुकाएको अकबरे खुर्सानीहरू अमेरिका, बेलायतमा, इभन नेपालमा समेत पठाएको छु। मान्छे अरूले नेपालबाट ल्याउँछन्, म चाहिँ जाने बेलामा चाहिँ मेरो घरमा चाहिँ यहाँको चाहिँ सुकेको चाहिँ अकबरे खुर्सानी भनेर ल्याइदिने गर्छु।
नेपालबाट अरूले ल्याउँछन्, हजुर चाहिँ नेपाल पठाउनुहुन्छ। ओके, हजुरहरूले भिडियो त हेरिहाल्नुभयो। यो भिडियोको सन्देश चाहिँ के हो भने आफ्नो ब्याकयार्डमा पनि हामी 2-3 महिना चाहिँ थोरै भए पनि तरकारी उत्पादन पनि गर्न सक्छौँ र आफ्नो समयलाई हामी चाहिँ मेन्टल थेरापी पनि हुन्छ होइन हजुर?
एकदम एकदम एकदम।
यही म्यासेजका लागि चाहिँ हामीले यो भिडियो बनाएका हौँ। Thank you for watching. केही छ दाजु लास्टमा?
तपाईँले मेन्टल थेरापी भन्दाखेरि मलाई एकदम प्रसङ्ग राम्रो लाग्यो होइन। परार चाहिँ मेरो साथी न्युयोर्कबाट आउनुभयो, अनि मेरो जिग्री दोस्तै हो, अब आएपछि घुम्न आएको टोरन्टोमा। अनि म चाहिँ राम्रो योभन्दा अझ व्यवस्थित थियो पर्छ, एकदम सिमीहरू एकदम फलेको। अनि कहाँ साथीलाई घुमाउने भन्ने मेरो चाहिँ ऊ थियो। अनि उहाँले चाहिँ होइन हो बसौँ न कहीँ जाने भनेको, मलाई यति मजा लाग्यो कि मेरो सागबारीमा न्युयोर्कमा बस्नुहुन्थ्यो बिचरा, अहिले त घर किन्नुभयो, त्यतिखेर चाहिँ एउटा डेरामा बस्नुहुन्थ्यो। मलाई यति रमाइलो लाग्यो कि हामी उठेकै हुँदैनौँ, बिहान आएर म त बारीमा पानी हालिराख्ने। मैले गरेको थाहा पाएपछि अनि उठेर कता हो खड्गेजी भन्यो भने त म यहाँ छु हो भन्ने, अनि गर्ने, अनि कहीँ घुम्न जाऊँ न भनेर भन्यो भने होइन यहीँ बसौँ भन्यो। अनि ऊ त्यहाँ बिचमा चाहिँ गऱ्यो, अनि सिमी टिप्यो, केलायो, बस्यो, गफ गऱ्यो। अनि उनीहरूलाई यति मजा लाग्ने कि अनि उहाँले त्यही भन्यो मलाई त यो मजा लाग्छ हो घुमाउनु त हुन पनि हो, न्युयोर्क टोरन्टोमा के फरक छ र होइन, एउटै हो होइन।
एउटै हो।
हामीले के नगर्ने नेपालबाट आएकोलाई चाहिँ के घुमाउनु देखाउँ भने त न्युयोर्कको साथी अँ उहाँलाई भने, अनि उहाँले त्यही भन्नुहुन्थ्यो कि यति मेन्टल पिस पाउँछ नि मान्छे तपाईँको चाहिँ गार्डनिङमा भनेर भन्नुहुन्थ्यो। अहिले उहाँले घर किन्नु भएको छ, उहाँको पनि पछाडि सानो करेसाबारी भएको छ, उहाँ अकुपाइड हुनुहुन्छ त्यो करेसाबारीमा।
गुड, त्यसकै लागि हामीले यो भिडियो बनाएको। Thank you for watching.